कानुन नपढिकन पुण्य गौतमजी जस्तो PhD scholar जस्तो मान्छे अगाडि बढिदिँदाखेरि यसले समाजमा अर्को एउटा मेसेज ल्याउँछ भनेर पुण्य गौतममाथि दिपेन्द्र कण्डेलले अब मुद्दा दायर गर्छ। एकजना मैले त एकदमै चिन्छु पुण्य गौतमजीलाई त, होइन, पहिलो व्यक्ति मेरो नजरमा उहाँ हुनुहुन्छ, समाज खलबलियो, को जस्टिस दिने पाउनुहुन्न।
हजुर,
र उहाँको बोलीमा के थियो भने सहमतिमा पाइन्छ भनेको छ। उहाँले आफ्नो श्रीमतीलाई गएर सोधे हुन्छ, म गएर भनिदिउँ श्रीमतीलाई, तपाईँको श्रीमानले सहमति भयो भने जोसँग पनि सम्बन्ध राख्न पाइन्छ भन्दै हिँड्नु भएको छ भनिदिउँ। अर्को रेखा थापाजीको कुरा गरेँ मैले, 20 वर्ष मुनिकोलाई संरक्षण गर्नुपर्छ, 20 वर्ष मुनि माथिकोलाई छाडा छोड्ने हो, छाडा छोड्ने हो। उहाँको लागि चल्ला, उहाँको चलचित्रमा चल्ला, तर नेपाली समाजमा चाहिँ चल्दैन सर। आज मेरो हजुरआमा 17 वर्षमा चुरा फोरेको हो, के मेरो हजुरआमाले अर्को मान्छेसँग शारीरिक सम्बन्ध राख्नुभयो? राख्नु भएन। त्यो संस्कारमा हुर्केको मान्छे हो म। त्यसकारण बिहे गर्दा संस्कार हेरिन्छ, बिहे गर्दा अनुहार हेरिँदैन। यो नेपाली चलन हो। त्यो चलन र त्यसलाई तपाईँले संरक्षण गर्न सक्नुहुन्न भने पब्लिक इनोभेटर बन्नु जरुरी छैन।
भनेपछि 20 वर्ष माथि अथवा संस्कार भन्दा पनि कानुनले नै दिँदैन, 20 वर्ष होस् अथवा 50 वर्ष होस् अथवा 100 वर्ष, होइन त?
तपाईँलाई भन्नुहोस्, मलाई एउटा चलचित्रकर्मीले भन्दै भयो नि त, हामी दुईजना सम्बन्ध गरेका छौँ, बिहा गराइदिन्छु मैले भोलि, ल देखाउ न त, ल मलाई भन न कतिजना चलचित्रकर्मीले भन्ने हो यो कुरा, सेलिब्रिटीले भन्ने हो, सामाजिक अभियन्ता पुण्य गौतमजीले भने भए त, उमेर पुगेकोसँग कतिजनासँग रिलेसन राखेको छ कसले, ल मलाई भन न त, लिस्ट देऊ। सबै डराउँछन्, सबै रुमभित्र गर्छन्। कुरा बुझ्नुभयो? जब कानुन पल्टिन्छ नि सर, म एउटा कुरा भनिदिन्छु, म यी पक्ष र विपक्षमा लाग्नेलाई भन्छु नि म, आज निर्मला हत्या र हत्याकाण्डको आन्दोलन कति दिन गर्यौ तिमीहरूले, आज पनि न्याय पाउनु भएको छैन।
तर तपाईँले भने जस्तो अहिले जुन नायक र गायिकाको जुन सम्बन्ध छ, यिनीहरूको सम्बन्ध त देखिएको छ नि त बजारमा।
उनीहरूको सम्बन्ध छ।
यिनीहरूलाई बिहा गराउन सक्नुहुन्छ?
ओहो, तपाईँले त कस्तो यो लमीको कुरा गर्नुभयो।
होइन, म गराइदिन्छु भन्ने खालको तपाईँको तर्कले मैले।
होइन, मैले अरूलाई भनेको नि, उहाँहरूको सम्बन्ध छ या छैन, या भयो या भएन, कोसँग भयो, किन भयो, को कति उमेरको, कानुनमा जाने बेलै भएको छैन।
हजुर,
त्यो भएर म त्यो वकिललाई भने हो के, अधिवक्ता देखेँ एकजना, उहाँले कानुन पल्टाउने हो कि उहाँले कसैको पक्ष लिने हो? यस्ता दुईतिर दुई पक्ष कानुनविदहरू आएका छन्। म उहाँहरूलाई सिकाउन पनि होइन, तपाईँहरूले बोलेको शब्दले यदि यो कानुनलाई उल्लङ्घन गर्छ भने उहाँहरू विरुद्ध पनि मुद्दा हुन्छ।
दिपेन्द्र कँडेल त्यसमा पनि अगाडि बढ्छ।
अघि मैले एउटा प्रेस कन्फरेन्स गरेको थिएँ, एकजना, मैले त एकदमै चिन्छु पुण्य गौतमजीलाई त, होइन, पहिलो व्यक्ति मेरो नजरमा उहाँ हुनुहुन्छ, समाज खलबलियो, को जस्टिस दिने पाउनुहुन्न।
हजुर,
र उहाँको बोलीमा के थियो भने सहमतिमा पाइन्छ भनेको छ। उहाँले आफ्नो श्रीमतीलाई गएर सोधे हुन्छ, म गएर भनिदिउँ श्रीमतीलाई, तपाईँको श्रीमानले सहमति भयो भने जोसँग पनि सम्बन्ध राख्न पाइन्छ भन्दै हिँड्नु भएको छ भनिदिउँ। अर्को रेखा थापाजीको कुरा गरेँ मैले, 20 वर्ष मुनिकोलाई संरक्षण गर्नुपर्छ, 20 वर्ष मुनि माथिकोलाई छाडा छोड्ने हो, छाडा छोड्ने हो। उहाँको लागि चल्ला, उहाँको चलचित्रमा चल्ला, तर नेपाली समाजमा चाहिँ चल्दैन सर। आज मेरो हजुरआमा 17 वर्षमा चुरा फोरेको हो, के मेरो हजुरआमाले अर्को मान्छेसँग शारीरिक सम्बन्ध राख्नुभयो? राख्नु भएन। त्यो संस्कारमा हुर्केको मान्छे हो म। त्यसकारण बिहे गर्दा संस्कार हेरिन्छ, बिहे गर्दा अनुहार हेरिँदैन। यो नेपाली चलन हो। त्यो चलन र त्यसलाई तपाईँले संरक्षण गर्न सक्नुहुन्न भने पब्लिक इनोभेटर बन्नु जरुरी छैन।
भनेपछि 20 वर्ष माथि अथवा संस्कार भन्दा पनि कानुनले नै दिँदैन, 20 वर्ष होस् अथवा 50 वर्ष होस् अथवा 100 वर्ष, होइन त?
तपाईँलाई भन्नुहोस्, मलाई एउटा चलचित्रकर्मीले भन्दै भयो नि त, हामी दुईजना सम्बन्ध गरेका छौँ, बिहा गराइदिन्छु मैले भोलि, ल देखाउ न त, ल मलाई भन न, कतिजना चलचित्रकर्मीले भन्ने हो यो कुरा, सेलिब्रिटीले भन्ने हो, सामाजिक अभियन्ता पुण्य गौतमजीले भने भए त उमेर पुगेकोसँग कतिजनासँग रिलेसन राखेको छ कसले? ल मलाई भन न त, लिस्ट देऊ। सबै डराउँछन्, सबै रुमभित्र गर्छन्। कुरा बुझ्नुभयो? जब कानुन पल्टिन्छ नि सर, म एउटा कुरा भनिदिन्छु, म यी पक्ष र विपक्षमा लाग्नेलाई भन्छु नि म, आज निर्मला हत्या र हत्याकाण्डको आन्दोलन कति दिन गर्यौ तिमीहरूले? आज पनि न्याय पाउनु भएको छैन।
तर तपाईँले भने जस्तो अहिले जुन नायक र गायिकाको जुन सम्बन्ध छ, यिनीहरूको सम्बन्ध त देखिएको छ नि त बजारमा।
उनीहरूको सम्बन्ध छ।
यिनीहरूलाई बिहा गराउन सक्नुहुन्छ?
ओहो, तपाईँले त कस्तो यो लमीको कुरा गर्नुभयो।
होइन, म गराइदिन्छु भन्ने खालको तपाईँको तर्कले मैले।
होइन, मैले अरूलाई भनेको नि, उहाँहरूको सम्बन्ध छ या छैन, या भयो या भएन, कोसँग भयो, किन भयो, को कति उमेरको, कानुनमा जाने बेलै भएको छैन।
हजुर,
त्यो भएर म त्यो वकिललाई भने हो के भने हो भन्दा, जबसम्म अनुसन्धानको डकुमेन्ट आएर टेबलमा हुँदैन वकिलले बोल्न पाउँदैन। दोस्रो कुरा, वकिलले मैले यसको पक्ष लिएर बोल्दैछु भन्दै हिँड्न पाउँदैन। यो न्यायाधीशलाई प्रभाव पार्न खोजेको हुन्छ। त्यो वकिल विरुद्ध पनि मुद्दा हाल्न कतै पनि डराउँदैन नि दिपेन्द्र कण्डेल। बहस गर्न म तयार छु नि सर, पाउँछ त्यो वकिलले? मिडियामा मिडियाबाजी गर्न पाइन्छ वकिलले? म यसको लागि लड्दैछु भन्न पाइन्छ? 50 जना वकिल विपक्षले निकाल्ला नि, फेरि समाज बिग्रिन्छ सर, यसले कानुन पल्टिन्छ। कुरा बुझ्नुभयो नि? त्यो पाइँदैन। को के हो छानबिनले गर्छ, को के हो अदालतले गर्छ। तर मेरो आजको कुरा के हो भन्दा, 18 वर्षभन्दा मुनिकोलाई गर्न पाइँदैन भन्नेलाई झापड हो। 28 वर्ष भए पनि बिहा नगरी गर्न पाउँदैन है। अब पाउँछ भनेर कसैले यसलाई अभिव्यक्ति दिने हो भने लगेर हाल जेलमा, मलाई फरक चाहिँ के पर्ला र? फरक त पर्दैन, तर समाज बिगार्न चाहिँ मैले चाहिँ दिन्न।
तपाईँले पुण्य गौतम लगायतलाई मुद्दा हाल्छु भन्दाखेरि अब केही व्यक्तिहरू त मुद्दा हाली पनि सक्नु भएको छ यसरी बोल्दै हिँड्ने अभियन्ताहरूलाई चाहिँ, होइन?
को त्यो सुन्नुहोस् मेरो कुरा,
अब भोलि तपाईँमाथि नै आइपर्ला नि त यो कुरा।
लड्ने हो, अगाडि जाने हो, केही सोचेर जाने होइन, जे पर्छ त्यो गर्ने हो सर। यदि तपाईँ डराउनुहुन्छ भने न म माओवादी बन्थेँ होला, न यसरी बोल्थेँ होला, मलाई केही फरक पर्दैन। कानुन हामी पल्टाउँछौँ, तपाईँ पनि पल्टाउनुहोस्, फरक पर्दैन। र मलाई फेल गराइदिए भयो त। उहाँहरू त्यो बोल्दै हुनुहुन्छ नि, 18 वर्षभन्दा माथिकाले सेक्स गर्न पाइन्छ भनेर फिल्म बनाउनुहोस् न। 18 वर्षभन्दा माथि अबको फिल्मको टाइटल सहमति.com, नेपालको फिल्मको टाइटल सहमति.com। जो जसले बोल्नु भएको छ उहाँहरू नै निर्माता। 18 वर्ष पुगेपछि जसले जसलाई सेक्स गर्दै हिँड्न पाइने, जसले जसलाई जे गरे पनि पाइने। मेरो कुरा सेक्सको कुरा हो, मेरो कुरा यो कानुन कसले गर्यो के गर्यो भन्ने कुराहरू होइन। उहाँले फिल्म बनाएर देखाइदिनुहोस् न त, होइन भने उहाँहरू विरुद्ध लाइसेन्स खोज्नेसम्म दिपेन्द्र कण्डेलको डिजाइन छ सर।
अब
अर्को कुरा म भनौँ, बाहिर कुनै पनि एउटा एक्टरले यो किसिमको घटना घटाउँछ भने उसको लाइसेन्स खोसिन्छ, ओके? उसको फिल्म अब हामी हेर्न जरुरी छैन,
तर अहिले फिल्म चाहिँ भाइरल भइरहेछ, हाउसफुल भइरहेछ,
त्यो मलाई मतलब भएन। त्यो कहाँ हाउसको कहाँको के फुल हुन्छ त्यो छोडिदिनुहोस्। भन्न खोजेको के हो भने एउटा कलाकारलाई समाजको प्रतिनिधित्व गरिन्छ। कलाकार आउँदा म पनि गएर हेर्छु, फोटो खिच्छु, सेल्फी खिच्छु, किनभने उहाँहरू त्यो गहना हो यो देशको, जसले यो देशलाई संरक्षण गर्न एउटा कलाकारिताको माध्यमबाट। पहिला कस्तो थियो देख्नुभयो? यस्ता आउँथ्यो यस्तो घटना? नेपालको चलचित्र इतिहासमा यो घटना पहिलो हो। किन आज किन बाहिरको विदेशको कल्चर ल्याउने? उहाँहरू जो जो बोल्दै हुनुहुन्छ नि विदेशीको कुरा बोल्दै हुनुहुन्छ, जे पनि गर्न पाइन्छ। कहाँ पाइन्छ? अमेरिकाको कुरा यहाँ गर्न पाइन्छ? डिबी परेर जानुहोस्, ग्रिन कार्ड लिएर जानुहोस्,
उतै गर्नुहोस्।
उतै गर्नुहोस्, अर्कोसँग सुत्नुहोस्, अर्काको बुढी सुत्नुहोस्, अर्काको बुढोसँग सुत्नुहोस्, गर्नुहोस्, जानुहोस्, तर समाजमा नेपालमा चाहिँ पाउनुहुन्न भन्ने कुरा मात्रै हो के मेरो।
पूजा शर्माले भनेको शब्द छ नि, बलात्कार भनेको मैले अहिलेसम्म बुझेको तर त्यो व्यक्ति त्यो उहाँकै चाहिँ हलमा जाँदाखेरि, उहाँ नै हलमा जाँदा चाहिँ हल हाउसफुल भएको छ।
मलाई थाहा छैन उहाँको त्यो मलाई त्यो कन्सर्नको कुरा भएन, किनभने जसरी सामाजिक अभियन्ता पनि यति कुरा नबुझिकन, कानुन नपढिकन पुण्य गौतमजी जस्तो PhD scholar जस्तो मान्छे अगाडि बढिदिँदाखेरि यसले समाजमा अर्को एउटा मेसेज ल्याउँछ भनेर पुण्य गौतममाथि दिपेन्द्र कण्डेलले अब मुद्दा दायर गर्छ। यो कुरा प्रश्न हो। त्यसकारण अरू चलचित्रकर्मीले कसले के गर्छ भन्ने कुरा छैन, तर गलत गर्नेलाई ठोक्छ दिपेन्द्र कण्डेलले। कुरा बुझ्नुभयो तपाईँले? गलत गर्नेलाई तपाईँहरूलाई समाज बिगार्ने अधिकार चाहिँ छैन।
पुण्य गौतमले पल शाहको पक्ष लियो भनेरै तपाईँ आक्रोशित बन्नुभएको?
होइन, होइन, अझै बोल्नुमा अझै बुझाउँछु म तपाईँलाई। पुण्य गौतमको पक्ष के हो थाहा छ? सहमतिमा गर्न पाइन्छ मात्रै भनेको छ उसले। त्यहाँ मान्छे को थियो मलाई मतलब भएन नि त, सहमतिमा गर्न पाइँदो रहेछ भनेको छ उसले, हो कि होइन? त्यो कुरा गैर कानुनी हो। अर्कोले के भनेको छ? सहमतिमा पाइन्छ, सहमति थिएन, सहमति भए पनि विवाह नगरेको व्यक्तिसँग सेक्स गर्नेलाई बलात्कार भनिन्छ, त्यो गैर कानुनी हो भन्ने कुरा नेपालका कानुनविदले किन बुझेनन्? सहमति भए पनि तपाईँले सेक्स गर्न पाउनुहुन्न। मेरो कुरा बुझ्नु न तपाईँले अझै। शारीरिक सम्बन्ध भनेको बुढा र बुढीको हुन्छ, अरूको हुँदैन भन्ने कुरा मात्रै मेरो कन्सर्न हो। र जुन तरिकाबाट को सही र को गलत दुवै गलत
कानुनले गलत भन्यो, यो मुद्दा अगाडि बढिसक्यो, अब के हुन्छ त?
भनेर कानुनले गलतै बनाइदिन्छ।
कसलाई गलत बनाउँछ?
कसलाई गलत भन्ने कुरा भएन, ती दुईजनालाई कसलाई गराउनु? न्यायाधीशले गराउने हो, कसलाई गलत। तर दिपेन्द्र कण्डेलले गलत चाहिँ ती अभियन्तालाई गर्छ के, गलत ती सेलिब्रिटीसँगको लडाइँ हो मेरो। म कसैको यताको लडाइँ कानुनले गर्छ, यताको लडाइँ जो कानुनले देखेन।
यहाँले त हरेक कानुनका पाना पल्टाएर हेर्नुभयो, कोही दोषी अथवा कोही अन्यायमा परेको त देख्नुभयो नि यहाँले।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, सुन्नुहोस् न, त्यो भित्रको घटना अन्यायमा परेको देखेको छैन मैले कसैको, मैले हेरेको पनि छैन, मैले चिनेको पनि छैन, मैले फिल्म हेर्दा पनि हेर्दिनँ नेपाली फिल्म। पहिला मैले हेर्थेँ, दर्पण छाया मैले हेरेँ, प्रेमपिण्ड मैले हेरेँ, स्वर्ग मैले हेरेँ, कन्यादान मैले 7 पटक हेरेँ, यस्ता धेरै छन्। अहिले आएर पछि आएर मैले फिल्म हेरेको छैन, तर केही गीतहरू, म्युजिक भिडियो कहिलेकाहीँ फेसबुकमा आफ्ना कुराहरू छन्। तर समाजलाई चेन्ज गर्ने स्टाइलको फिल्म नबनेर त होला नि दिपेन्द्र कण्डेल नपुगेको। अर्थात् किन हल हाउसफुल भइराखेका छैनन्? किन हिन्दी फिल्मले किन जित्छ नेपालीलाई? मेसेज भएन कि? मैले भने नि त्यो हेर न चम्पामा बुढा विदेश भएपछि यहाँ गर भने त हो नि त्यो, अरू के हो र त्यो? केही हो अरू?
गलत सन्देश दिइरहेछ।
त्यसलाई रोक्ने कुरा पो गराउ न। फिल्म चलेर के पाए तिमीले? आज तिम्रो संस्कारले आज एउटा नायक र एउटा त्यो नायिका हो कि के हो, आज यो समाजलाई खलबलाउने यो किसिमको हरकत गराएर रहेछ भने प्रश्न उठेन अब कलाकार कर्मीको, उहाँहरूको चरित्रमाथि प्रश्न उठेन अब।
कला क्षेत्रमाथि धावा बोल्दै हुनुहुन्छ, फिल्मी क्षेत्रमाथि।
मैले फिल्म क्षेत्रको पहिलादेखिको फिल्म क्षेत्र, अहिले आएको फिल्म क्षेत्र सबैमा सबैका योगदानलाई रेस्पेक्ट गरेको कन्यादानबाट सुरु गरेको मैले, कुनै पनि व्यक्ति होइन। तर चरित्र नभएकालाई चलचित्र खेल्ने अधिकार यो देशमा चाहिँ छैन। के भने मैले? जसको चरित्र सही छैन उसले चलचित्र नखेल्दा हुन्छ। घटना यो मुङलिङ पारीको घटना, ओके? के को लागि हेर्ने अब फिल्म? के को लागि? रियल लाइफमा भयो जुन कुरा फिल्ममा देख्न सकिँदैन, के को लागि फिल्म हेर्नुहुन्छ तपाईँले? त्यसकारण समग्र कलाकार कर्मीलाई सही तरिकाको काम गर्न सुझाव दिने हो। हेर्न चाहन्छु म पनि, तर गलत सन्देश होइन। यसको भागीदारी को यो घटनाको? ती सिनियर कलाकारहरू,
यत्रो बेर हामीले लगभग बहस गऱ्यौँ, तर सटिक ठ्याक्कै यो दोषी अथवा यो निर्दोष भन्ने कुरा चाहिँ हामीले पाएनौँ, जुन दिपेन्द्र कँडेलबाट हामीले अपेक्षा गरेका थियौँ।
त्यो पाउनुहुन्न दिपेन्द्र कण्डेलबाट। तर दोषी पाउनुभयो, को पाउनुभयो? पुण्य गौतम दोषी हो, रेखा थापा दोषी हो, लगायतका अरू सेलिब्रिटी म देखाउँछु नि, तिनीहरू दोषी हुन्। तिनीहरूले समाजलाई बिगारेका छन्, जो अभिव्यक्ति दिएर हिँडेका छन् 18 वर्षभन्दा माथिकाले गर्न पाइन्छ भनेर। यो कुराको एगेन्स्टमा दिपेन्द्र कण्डेल छ। दिपेन्द्र कण्डेलको स्टाइल यही हो पत्रकार महोदय। तर त्यो घटना के हो अदालतले गर्छ। तर सेक्स भन्ने कुरा आइसकेपछि विवाह नगरेकाको सेक्स, त्यसमाथि बालिकाको सेक्स, त्यसको पनिसमेन्ट के गर्छ? अदालतले गर्छ। तर मैले त यति भन्दै नि, उहाँहरू त के अरे को बालिका को के भनिरहेछन्, ओके? तर मैले के भन्दै भने उहाँहरू बालिका नभए पनि श्रीमान श्रीमती बाहेकले सेक्स गर्नु यो देशमा अपराध हो भन्ने कुरा त आजबाट नेपाली जनताको अगाडि बुझ्नु पर्ला, भन्नु पर्ला, देखाउनु पर्ला। त्यसले के गर्छ? त्यसले के गर्छ? यदि यो काम गर्नेलाई, मुद्दाको कुरा जो गर्दै हुनुहुन्छ, यो काम गर्नेलाई राज्य विरुद्धका कसुर आकर्षित हुन्छ सर। त्यो भनेको के हो? आज उनीहरूले मेरो छोरालाई सिकाइरहेछ, 18 वर्षभन्दा माथिकालाई सम्बन्ध राख्न सक्छस् तैँले भनेको छ, तपाईँको छोरीलाई सिकाइरहेछ, ती हेर्ने मान्छेको छोरीलाई सिकाइरहेछ, छोरालाई सिकाइराखेको छ, समाज ध्वस्त बनाएको छ। दुईजना व्यक्ति त को को के के हुन् आफ्नो सजाय लिएर बस्छन् अथवा के गर्छन् मलाई मतलब भएन, तर जो व्यक्तिहरू लागेका छन् यो घटनालाई ट्विस्ट गर्न, समाज खलबल्याउन, चलचित्रमा सही होला तर वास्तविकतामा सही हुँदैन। राज्य विरुद्धको कसुर आकर्षित हुन्छ। 49को 4 नेपालमा कसैले सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता लगायत सम्प्रदाय, जात, लिङ्ग, भाषा, धर्ममा खलल पार्न हुँदैन। अर्थात् म क्रिस्चियन हो, म यो गर्न पाउँछु, गाई काट्न पाउँछु, यो गर्न पाउँछु। क्रिस्चियनले त गाई खान्छ नि त, तर किन जेलमा हाल्नु भएको छ तपाईँले? मलाई यसको उत्तर दिनुहोस् न, तपाईँले उत्तर दिनुहोस् न। क्रिस्चियनले गाई खान्छ खाँदैन? खान्छ, खान्छ
होइन, घटना एकातिर भयो, एकैछिन मैले थोरै प्रश्न गरेँ।
होइन होइन होइन। म तपाईँलाई के भन्दैछु भने क्रिस्चियनले गाई खान्छ भन्ने भयो, उसले गाई खायो भने यहाँ के हुन्छ? जेलमा जान्छ नि। त्यसकारण बाहिरको समाज विश्लेषण जो उनीहरूले गरे 18 भन्दा माथि जसले जे गरे पनि हुने, मैले कानुनको विश्लेषण गरेँ। त्यसकारण 18 वर्षभन्दा माथि सहमतिमा सेक्स गर्न पाइन्छ भन्ने कुरा गैर कानुनी हो, त्यो बोल्नेलाई कारबाही हुन्छ।
घटना एकातिर भयो, दुईटा, एउटा नायक गायिका र एउटा नायकको बिचको घटना भयो, त्यसमा एउटा अडियो सार्वजनिक भयो, केही व्यक्तिहरूले जालसाजी गरेको भन्ने देखियो। त्यो अडियो सार्वजनिक भएपछि जनताको ध्यान चाहिँ यिनीहरूले चाहिँ अलिकति खेलोमेलो पो गरेर रहेछ त, यसमा चाहिँ अलिकति आर्थिक गतिविधिको खेल अथवा विवाह सम्बन्धको खेल भएको भन्ने खालका कुराहरू जनताको जनमानसमा परे। अहिले तपाईँले यसरी घटनालाई ट्विस्ट गरिदिनु भयो कि वास्तवमा कोही बोल्नै नहुने रहेछ, अभियन्ताहरू किन बोले भनेर भनिराख्दाखेरि तपाईँ आफै पनि बोल्दै हुनुहुन्छ फेरि यो विषयमा।
सुन्नुहोस्, मैले कानुनको कुरा बोलेको छु, ओके, गर्न पाइँदैन भनेको छु मैले, होइन? म आफू त बोलेको छु, कानुनको धारा पल्टाएर बोलेको छु। यो कुरा गर्न पाउनुहुन्न तपाईँले। समाजलाई खलबल गर्ने किसिमका अभिव्यक्ति दिँदै हिँड्न मलाई पनि छुट छैन। मैले समाज खलबल्याउने काम गरेको छैन, तर समाज खलबल्याउने काम गर्नेलाई पनिस्ड हुन्छ एउटा। दोस्रो कुरा, कसले के गर्यो त्यो घटनालाई मैले अलिकति राजनीतिकरणसँग जोडेँ अलि अघि, त्यसकारण तपाईँले यो व्यक्तिवादीतिर घटनालाई नमोड्नुहोस् भनेको हो। कतै यो राजनीतिक डिजाइन त होइन, ती दुईजनाको यो घटनालाई प्रयोग गरिदिन्छ कि कसैले, यसलाई राजनीतिक डिजाइन भन्छ। जातीय युद्ध त्यसै गरी हुने हो। जस्तो के बिकको मारे उनीहरूले, यो जातीय द्वन्द्व हो, यो लैङ्गिक द्वन्द्व हुन सक्छ। त्यसकारण दिपेन्द्र कण्डेल एउटा पब्लिक इनोभेटर भएपछि यो दुईजनामा यो दोषी र यो दोषी भन्दै त म त हिँड्न मिल्दैन नि, र मैले गर्दिनँ नि। तर मैले कानुनको पार्टमा हेर्दाखेरि कतै यो राजनीतिकरण त गरिएका छैनन्। त्यसका आधारहरू मैले भन्दै तपाईँलाई अघि, तपाईँले प्रश्न एउटै खोज्नु भएको छ कि ती दुईजनाको यस र नो जो अहिलेसम्म बोलिराखेका छन्, यो थर्ड कन्भर्सेसन हो। मलाई राजनीतिकरण पो भएन भन्ने शङ्का लाग्न सक्यो। डाक्टर बाबुराम भट्टराई किन बोलाए? त्यो व्यक्ति जेलमा जाँदाखेरिको भिडियो बनाएको छ भन्ने सुनेको छु मैले, देखेपछि कसले खिच्या त्यो? किन त्यो केटाले केटीको रेकर्ड सुनायो भन्ने पनि सुने, त्यो किन त्यो रेकर्ड हुँदा हुँदा उसले त्यति बेला मुद्दा किन हालेन? त्यो जालसाजी त रहेछ नि त। अनि मेन स्ट्रिमले किन न्युजहरू फालिरहेछ? मेरो दिमाग समाज खलबलाउन राजनीतिकरण गर्नेतिर जो अभिव्यक्ति आएको छ सेलिब्रिटीको, जो सामाजिक अभियन्ताहरू अर्कोतिर जुलुस निकालेको छ, र यसले त्यो घटनालाई प्रयोग गरेर कतै यो देशमा लैङ्गिक भड्काउ पो गराउन खोजिराखेको छ भन्ने एउटा मान्यता र एउटा पार्टी यही त भनिरहेको छु मैले बिहान अघिदेखि।
तेस्रो पार्टीको प्रवेश भयो भन्नुहुन्छ तपाईँ?
अरूले भनेका कुरा त सबै मिडियामा छ नि त, म यसको पक्ष र उसको पक्ष भन्ने कुरा त होइन।
हजुर,
पहिलो कुरा तेस्रो पार्टीको इन्ट्रेस्ट यहाँ छिरेको मैले शङ्का देख्छु पब्लिक इनोभेसनमा। अर्को कुरा, जो सेलिब्रिटीले यी शब्दहरू बोलेका छन्, जस्तो 18 वर्षभन्दा माथिलाई जे पनि गर्न पाइन्छ जस्तो, कहाँको शब्द हो त्यो? युरोपको हो कि अमेरिकाको हो? नेपालले पाउँदैन। र अर्को कुरा मैले हजुरले के भन्नुभयो भने यो अलि मोडर्न रहन्छ भने, म मोडर्न छैन, म बाहिर बसेँ भन्दा म बाहिरकै कुरा गर्दै हिँड्ने भन्ने कुरा नि रहेन। र मैले एउटा इक्जाम्पल राखेँ, क्रिस्चियनले गाई खायो भन्दैमा, खान्छ भन्दैमा नेपालको कानुनले गाई खान दिँदैन, जेलमा लगेर हाल्छ। ओके, त्यसकारण सहमतिमा जो कोही पनि सेक्स गर्न चाहन्छु मैले गर्छु भन्दैमा थाहा पायो भने जेलमा गएर बस्नुपर्छ भन्ने नेपालको कानुन छ भने हो मैले। ओके, सहमतिमा भएको भए पनि कानुनको भागीदारी हुनुपर्छ।
असहमति होस् असहमति होस् तेस्रो व्यक्ति बोल्नु भएन भन्ने पनि तपाईँको तर्क आयो।
तेस्रो व्यक्ति बोल्न पायो, तेस्रो व्यक्ति बोल्न पायो, तर उसले सहमतिमा गर्न पाइन्छ भन्न पनि पाएन, सहमतिमा हामीले जसलाई गर्छु भन्न नि पाएन, सेक्सका टोइजहरू नेपालमा बेच्न पनि पाइएन, कानुन छ। त्यसकारण गैर कानुनी काम गरेर यो देशको मान मर्यादामाथि खलल गर्ने जो जो छन् उनीहरूमाथि दिपेन्द्र कँडेलले कानुनको पाना पल्टाउँछ भन्ने मेरो एजेन्डा हजुरलाई मैले प्रश्न राखेँ।
पक्कै पनि समाजमा जुन हिसाबका गतिविधिहरू भइरहेका छन्, यो गतिविधिहरू वास्तवमा जुन पश्चिमा शैलीको सिको गरेर नेपालीहरूले गरेका छन्, यो गर्नु हुँदैन र आफ्नो देशको कानुनलाई सिरोपर गरेर यसमा जे जे छन् त्योभन्दा बाहेक जानु हुँदैन भन्ने जुन दिपेन्द्र कँडेलको अभिव्यक्ति एकदमै सान्दर्भिक अभिव्यक्ति हामीले यहाँ राख्न चाह्यौँ।
म अझै भन्छु नि अन्तिममा,
अन्त्यमा दिपेन्द्र कँडेलजीसँग यो अन्तिम कुराकानी गर्दै हामी छुट्टिनेछौँ आज। अन्त्यमा केही छ यहाँको भन्नु?
मलाई एउटा प्रश्नको उत्तर मात्रै खोज्छु म, अरू के पनि खोज्दिनँ। मलाई भन्दै हुन्छ कमेन्ट गरेर, मेरो श्रीमती छ, म 39-40 वर्षको भएँ, सहमतिमा मैले श्रीमती बाहेककासँग सेक्सुअल रिलेसन राख्न सक्छु या सक्दिनँ? कुरा बुझ्नुभयो मेरो? यति हो आजको जेस्ट।
पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि मेरो श्रीमती छ, म 40 वर्षको भएँ, के मेरो श्रीमतीले सहमतिमा म बाहेक अर्को पुरुषसँग शारीरिक सम्बन्ध राख्न सक्छ सक्दैन? सहमतिमा एउटा प्रश्न। के मैले त्यो काम गर्न सक्छु कि सक्दैन? मेरो दोस्रो प्रश्न। मैले कुनै पनि व्यक्तिको पर्सनल लाइफलाई टच गर्दिनँ, कसैको व्यक्तिलाई मैले इक्जाम्पल दिइनँ। मैले धेरैको कुरा सुनेको छु यहाँ, त्यो दुईजना हुन त मैले एकपल्ट नाम पनि लिएँ, म क्षमा याचना गर्न चाहन्छु, नाम लिने अधिकार पनि छैन हामीलाई। उनीहरूको लाइफलाई खेलेर, थोरै टाइम लिएँ, उनीहरूको लाइफलाई खेलेर हार जितको गेम तिमीहरू खेल्छौ, उनीहरूको जिन्दगीलाई लिएर हार जितको गेम तिमीहरू खेल्छौ। किन निर्मला हत्याकाण्डको आज आन्दोलन किन हुँदैन? राजा वीरेन्द्र मरेर जानुभयो 15 दिनपछि 16 दिनमा किन सुत्यौ? मदन भण्डारी मरेर जानुभयो किन गर्यौ? यो आफूलाई चर्चित हुने काम गरेका छन् एउटा। दोस्रो, जो कोही जेलमा गए पनि बिना फोटो, बिना फेसबुकको स्ट्याटस, त्यो जेलमा खानासम्म लाँदैन यिनीहरू, चर्चित हो। त्यसकारण समाज खलबलाउने काम नगर, कसैको जिन्दगीलाई लिएर आफ्नो हार जितको गेम पनि नखेल भन्ने मेरो एउटा मिसन छ। यो मिसनमा दिपेन्द्र कँडेलले थर्ड इन्ट्री गराएछ आजबाट। यसको लागि कानुनी बहस दिपेन्द्र कँडेलले सुरु गराउँछ। के को लागि? एउटाले पक्ष एउटाले विपक्ष, कानुनको बारेमा बोल्ने को यो बहस पनि यो देशमा जरुरी हुन्छ। त्यसकारण नेपालको सम्मानित अदालतमा एउटा कानुनको बारेमा बहस गर्ने, एउटा पक्ष एउटा विपक्ष, तीनवटा पक्ष राख्नुपर्छ भन्ने मान्यता दिपेन्द्र कँडेलले पब्लिक इनोभेसनमा सुरु गर्दछ। पत्रकार महोदय, आफ्नो घरको लागि हेरेर सबैले बस्नुहोस्, आफ्नो घरको परिवारसँग आफूले कम्पेयर गर्नुहोस् के यो सही हो या गलत हो। बिना सेक्स अथवा बिना विवाह सेक्स गर्न पाइन्छ या पाइँदैन भन्ने कुराको मेरो निष्कर्ष हो। यो थर्ड पार्टी हो, यसलाई यसरी बुझ्नुहोला।
धन्यवाद यहाँलाई।
Thank you so much.